नेपालमा अहिले वैदेशिक शक्ति चाहिँ कुन चाहिँ शक्ति बढी हाबी भएको देख्नुहुन्छ?
त्यो त अब स्वाभाविक रूपमा अहिले हाम्रा छिमेकीका विरुद्धमा पश्चिमा शक्तिहरू नै बढी सक्रिय भएका छन् भन्ने कुरा त आम विश्लेषणका रूपमा आइरहेकै छन्। हाम्रा दुईवटा छिमेकीहरूलाई कमजोर पार्ने रणनीति अन्तर्गत नेपाली भूमिको प्रयोगको आकाङ्क्षा पश्चिमा शक्तिहरूले गरिरहेका छन् भन्ने कुरा देखिन्छ।
नियमित राजदूत फिर्तालाई पनि तपाईँले कूटनीति नबुझिकन अपरिपक्व हिसाबले बोल्नुभयो भनेर आरोप लाग्यो, चर्चा भयो, यसमा के भन्नुहुन्छ तपाईँ?
त्यो त तपाईँहरूले खोजी गर्नु, म चाहिँ सत्य थिएँ कि म चाहिँ भ्रममा थिएँ भन्ने कुरा त खोजेरै भन्नु, खोजेरै भन्नु न, खोजेरै भन्नु।
भूराजनीतिक चलखेलको कुरा आएको थियो नि त,
मैले नबुझिकन बोले होइन, बुझेरै बोले हो।
त्यो पक्कै पनि भूराजनीतिक गन्धकै चलखेल थियो, गन्ध थियो।
स्वाभाविक रूपमा 24 गते घटनाका सन्दर्भका बारेमा कूटनीतिक क्षेत्र चाहिँ किन कमजोर साबित भयो भन्ने कुराका प्रभावहरू त्यसमा देखिन्छन्।